So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सदा चाहिँ आज पनि केटा गाइजहरू है, न्यू डे न्यू भ्लग। सन्न न बादल घाम चाहिँ अहिले भर्खर डुब्यो, ऊ त्यो एउटा पहाडको पछाडि गएर लुक्यो होइन गाइजहरू। ल देख्न सक्नुहुन्छ अहिले यस्तो वेदर भइरहेको छ क्या। अनि सबैजनाले माया र सपोर्ट गरिदिनु होला गाइजहरू है। धेरैजना सब्सक्राइब गर्नुभएको छैन है, प्लिज च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। तपाईँहरूको लागि भनेर डेली रूपमा इन्फर्मेसन भ्लगहरू लिएर आउने गरिरहेको छु गाइजहरू है। सो अनि एकजना ब्रदरले भन्नुभएको छ टिभीएस कम्पनीमा कस्तो हुन्छ बस ड्राइभर आउन लागेको भन्नुभएको छ। बस ड्राइभरमा है अब यहाँनिर चाहिँ धेरैवटा कम्पनीहरू छ है। अब कसै गभर्मेन्टको बसहरू पनि छ, प्राइभेट बसहरू पनि छ, प्राइभेट कम्पनीको बसहरू छ है। अब प्राइभेट बसहरूमा, प्राइभेट कम्पनीको बसहरूमा पऱ्यो भने पनि राम्रै हुन्छ, किनकि होइन ओभर टाइम चल्नु पऱ्यो होइन। अब 8 घन्टा 9 घन्टा 10 घन्टा 12 घन्टासम्म अब कति घन्टासम्म पर्छ होइन ओभर टाइम। फिक्स ड्युटीभन्दा माथि जाने बित्तिकै ओभर टाइम भइहाल्छ। ओभर टाइम चल्ने कम्पनीहरू यहाँ निकै छ कि। अब टिभीएस भन्नुभएको छ, यो कम्पनी चाहिँ मैले नयाँ सुनेको। यहाँनिर यहाँ हामी बस्ने ठाउँमा चाहिँ चल्ने भनेको त्यो उबर भन्ने होइन, अनि अर्को एक दुई तिनवटा छ क्या है। अस्ति उबरको एउटा दाइले, नेपाली दाइले एउटा बस कुदाउँदो रहेछ है। हाम्रो होटलमा आएको थियो, मैले सोधेको थिएँ ओभर टाइम सोभर टाइम गर्दाखेरि लगभग 30,000सम्म हुन्छ ओभर टाइम भयो भने भन्ने कुरोहरू गर्दै थियो क्या है। सबैभन्दा ठुलो कुरो नै ओभर टाइम हो क्या, नत्र यहाँ सबैको सेलेरी हुने भनेको होइन 17,000 18,000सम्म मात्र हुने हो क्या गाइजहरू है। ओभर टाइम भएन भने के काटेकुटी यताउति गरेर होइन त्यही 22, 23, 24सम्म आउने हो, नत्र भने त्यही हो है। ओभर टाइम भयो भने चाहिँ 30 पुग्छ पनि, पुग्न पनि सक्छ क्या गाइजहरू है। कम्पनी राम्रो हुनु पऱ्यो क्या है। अनि अर्को कुरो अहिले मोरिससको फिक्स सेलेरी कति छ नेपालमा 22,000 भन्दैछ मेन पावरले भन्नुभएको छ है। अस्ति मैले यो विषयमा पनि एउटा भिडियो बनाएको थिएँ है। मोरिससमा चाहिँ अहिले होइन अब तोक मतलब कि अब होइन राम्रो राम्रो कम्पनीहरूले चाहिँ 22,000 रुपियाँ दिँदैछ अरे होइन। तर प्रायः जसो अरू अरू कम्पनीहरूले चाहिँ होइन जति पनि छ नि हाम्रो जस्तो कम्पनी अरू अरू विभिन्न कम्पनीहरू छन्, यिनीहरूले चाहिँ 22,000 दिएको छैन क्या। ठुल्ठुलो कम्पनी राम्रो राम्रो कम्पनीहरू होइन, अब त्यस्तो कम्पनीहरूले चाहिँ 22,000 रुपियाँ दिइरहेको छ। तर पनि नेपालमै 22,000 भनेर पठाउँदैछ यदि भने चाहिँ तपाईँहरू आश नगर्नु होला गाइजहरू है। अब तपाईँहरू त्यस्तो खालको कम्पनीमा पर्नलाई धेरै गाह्रो हुन्छ है। अब कुन खालको कुन चाहिँ कम्पनी आउन लाग्नु भएको छ है। अब 22,000 रुपियाँ अब जुन पाए त्यही कम्पनीले दिँदैन क्या गाइजहरू है। अहिले दिएको पनि छैन क्या, धेरैलाई दिएको छैन है। कतिले कति कसै कसैले मात्र पाएको छ 22,000, होइन भने यहाँ त्यही पुरानै सेलेरीमा काम चलाइराख्नु परेको छ गाइजहरू है। नेपालबाट नै 22,000 भन्दैछ भने चाहिँ त्यसको 22,000को पछि लागेर चाहिँ नआउनु होला, त्यो चाहिँ एकदम झुट हो है। मेन पावरले 22,000 भन्दैछ भने चाहिँ है, किनकि यहाँ मैले भनिहालेँ राम्रो राम्रो कम्पनी ठुल्ठुलो कम्पनीहरूले होइन मात्र 22,000 दिइरहेको छ क्या, अरूले दिएको छैन क्या। त्यस्तै अब एक दुईवटा कम्पनीले मात्र दिएको छ क्या गाइजहरू, अरूले दिएको छैन क्या 22,000 चाहिँ। नेपालबाट त्यही भन्दैछ भने चाहिँ प्लिज है त्यस्तोको हावाको पछाडि चाहिँ लागेर नआउनु होला है। अनि अर्को एकजना दाइले भन्नुभएको छ है, मोरिसस आउनु म्याक्सिमम् आउन कति टाइम लाग्छ र वर्क पर्मिट आउन कति टाइम लाग्छ भन्नुभएको रहेछ, दुइटै सोध्नु भएको रहेछ है। कमेन्टको लागि धेरै धेरै धन्यवाद सबैजना नेपाली दाजुभाइहरूलाई है। सो यस्तो हो, अब मोरिसस आउनलाई र वर्क पर्मिट आउनलाई भनेको है, अब मोरिससमा तपाईँले पेस्दै हुनुहुन्छ भने यदि होइन अब एकदम राम्रोसँग विचार पुऱ्याएर पेस्नु होला, राम्रो कम्पनी छानेर होइन, अलिक राम्रो राम्रो कम्पनीहरू पनि यहाँ छ नि त होइन, छानेर पेस्नु होला है। अनि कन्सल्टेन्सीहरूमा पनि अलिक राम्रो भरपर्दो होइन, भोलि दिनमा आफूले यहाँबाट केही अथवा बिरामी सिरामी भएर तलमाथि भयो केही यदि होइन फर्किनु पऱ्यो यदि नेपाल भने कसैको त त्यस्तो हुन्छ नि त गाइजहरू, फर्किनु पऱ्यो भने पनि पैसा होइन दिने खालको कन्सल्टेन्सीहरू छ नि त अहिले पनि होइन, रिटर्न जाँदाखेरि पनि है त्यस्तो खालको कन्सल्टेन्सीहरू मात्रै छानेर आउनु होला है। अब डिपोजिट दिँदाखेरि पनि एकदम राम्रोसँग विचार पुऱ्याउनु होला, म चाहिँ यो भन्छु तपाईँहरूलाई है। अब वर्क पर्मिट निस्कनलाई चाहिँ है अब म्याक्सिमम् टाइम भनेको चाहिँ 5 देखि 6 महिनाको हुनुपर्ने हो है। 5 देखि 6 महिनाभन्दा उता चाहिँ कटो भने जति पनि लाग्न सक्छ क्या, 7 महिना 8 महिना 9 महिना 10 महिना 1 वर्ष होइन पनि लाग्न सक्छ क्या, कसैको 15 महिना पनि आइरहेको छ है, त्यस्तो हुन्छ। नत्र भनेको 4-5 को बिचमा चाहिँ आउने हो क्या है। यति बिचमा आयो भने आयो, आएन भने लास्टै ढिलो हुन्छ क्या गाइजहरू है। धेरैजनाको आएको छैन, धेरैजना प्रायः मान्छेहरू 4 र 5 को बिचमा आइरहेको छ है। कतिजनाको चाहिँ अब होइन मलाई अझै पनि कमेन्ट गर्नुहुन्छ 7 महिना भयो 8 महिना भयो भनेर, 10 महिना भयो भनेर है। त्यस्तो भयो भने चाहिँ अलिकति लम्बिन सक्छ क्या गाइजहरू है त। त्यही हो, अब टाइम भनेको 7 र 5 र 4 को बिचमा चाहिँ होइन फिक्स चाहिँ आउनु पर्ने हो है। यतिको टाइममा चाहिँ होइन।
4 देखि 5 महिनाको बिचमा चाहिँ प्रायः आउँछ है। त्यहाँदेखि उता लाग्यो भने चाहिँ टाइम लम्बिन सक्छ है, नलम्बिन सक्छ, 6 महिना पनि आउन सक्छ, 7 महिना पनि आउन सक्छ है, फिक्स ग्यारेन्टी हुँदैन क्या। जब चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ एकजना ब्रदरले। जब चेन्ज गर्न अवश्य मिल्छ क्या यहाँनिर है। अब जस्तै तपाईँले कम्पनीमा एउटा काममा जस्तै अब होइन, अब तपाईँ होटल लाइनमा आउँदै हुनुहुन्छ, होटल लाइनमा तपाईँ किचनमा आउनुभयो होइन, तपाईँलाई वेटरको काम गर्नु मन लाग्यो भने तपाईँले कम्पनीसँग कुरा गरेर रिक्वेस्ट गरेर तपाईँले होइन वेटरमा जान पनि सक्नुहुन्छ क्या। जब चेन्ज गर्नु अवश्य मिल्छ, तर कम्पनी टु कम्पनीभित्र मात्र मिल्छ क्या। जस्तै अब कम्पनीभन्दा बाहिर जब गर्छु भन्दाखेरि पनि म रिजाइन दिएर जब गर्छु होइन, अब लेटर लेखेर अब हुन्छ नि अब अर्को ठाउँमा गएर काम गर्छु भन्ने चाहनुहुन्छ भने यदि है, त्यस्तो चाहिँ अलिकति गाह्रो हुन्छ। अब जुन पायो त्यो कम्पनीले दिँदैन है, राम्रो राम्रो कम्पनीले पनि दिन्छ, त्यो पनि 6 महिना बोक्नुपर्छ, कतिकोमा 1 वर्ष बोक्नुपर्छ रिजाइन दिनलाई है, त्यस्तो हुन्छ। यहाँ प्रायः जुन पायो त्यो कम्पनीले दिँदैन है, कुनै कुनै कम्पनीले मात्रै दिन्छ क्या त्यसरी रिजाइन दिएर है। जस्तै अब तपाईँ एउटा कम्पनीभित्र हुनुहुन्छ है, अब जस्तै अब होइन कम्पनीभित्रै हुनुहुन्छ तर तपाईँले काम चेन्ज गर्न मन लाग्यो होइन, जस्तै अब कम्पनीभित्रकै होइन, अब एउटा काम छोडेर म अर्को काम गर्छु भनेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ है, मैले भनिहालेँ है। अब होटल लाइनमा आउँदाखेरि अब वेटरको काम गर्छु म किचनबाट निस्केर भन्नु पनि सक्नुहुन्छ। यदि अब होइन कम्पनीलाई रिक्वेस्ट गरेर कम्पनी मान्यो भने तपाईँले अवश्य चेन्ज गर्न सक्नुहुन्छ, नत्र भने है अब त्यही हो, कतिले रिजाइन दिन्छ कतिले दिँदैन है। रिजाइन लेटर लेखेर दिँदा कतिले होइन बाहिरका हुन्छ नि रिजाइन लेटर दिन्छ भनौँ न, रिजाइन लेटरमा साइन हानेर दिन्छ, कतिले दिँदैन क्या, कतिले केही पनि भन्दैन दिँदैन पनि, कतिले डाइरेक्ट नेपाल पठाइदिन्छ रिजाइन माग्दाखेरि, त्यस्तो हुन्छ क्या गाइजहरू। धेरै प्रब्लमहरू आउन सक्छ क्या त्यसरी चाहिँ है। अनि त्यही हो, अब विचार पुऱ्याएर आउनु होला। अनि सुन्दै थिएँ गाइजहरू अब नेपालमा पनि है, अब नेपाल सरकार नेपाल गभर्मेन्टको अब होइन अब यो के के हो बुझ्न सकिँदैन अहिले होइन, हलचलै अहिले फिलहालै अब सुनिराखेको छ भरे 12 बजी रातिबाट होइन, टिकटक युट्युब फेसबुक होइन, टिकटक त होइन फेसबुक युट्युब होइन, अब मेसेन्जर सेसेन्जर यस्तो इत्यादि धेरैवटा एप्सहरू होइन बन्द गर्ने, किनकि अब नेपालको कानुनसँग सम्झौता गर्न आएन यताउति भन्ने कुरोहरू सुन्दै थिएँ है। अब के हो थाहा छैन गाइजहरू है, मलाई थाहा छैन, सबैजनाले माया सपोर्ट देखाइदिनु हो होइन, त्यसैमा खुसी छु। यदि अब चलिहाल्यो भने चलिहाल्यो गाइजहरू, मेरो भिडियो तपाईँले अवश्य पाउनुहुनेछ है। अब यदि नेपालमै पुरै बन्द भएपछि त अब कुन चाहिँ माध्यमबाट चलाउने होला, अब माध्यमहरू धेरै होला, कसै भिपिएन युज गरेर कतिले चलाउला के गर्ला है। सबैजनाले माया सपोर्ट चाहिँ गर्दै गर्नु होला गाइजहरू है। अब बन्द हुन्छ हुँदैन, भरे राति 12 बजीबाट भन्ने चाहिँ सुनिएको छ, अब हेर्दै जाउँ गाइजहरू के हुन्छ कसो हुन्छ है त। ल गाइजहरू सबैजनाले माया सपोर्ट गर्नु होला। फेसबुक नेपालमा बन्द भए पनि गाइजहरू नभए पनि भए पनि है सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू है त। Okay bye bye.